एमटिएच च्यानल, तपाईँहरू हेर्दै हुनुहुन्छ एमटिएच सो र म दिलासा रिजाल छु। तपाईँहरूको लागि निकै रमाइलो एपिसोड लिएर आएको छु। आइरन स्टाइलद्वारा आयोजित Junior and Teen Role Model 2021 भर्खरै मात्र सम्पन्न भएको थियो र त्यही प्रोग्राममा पार्ट लिनुभएको दुईजना ब्युटिफुल गर्ल्स हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरैजना प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै उत्कृष्ट हुन सफल हुनुभएको छ। हामीसँग हुनुहुन्छ जुनियर रोल मोडलको विनर आसना खड्का। उहाँ चाहिँ निकै स्विट, क्युट अनि फ्रेन्डली हुनुहुन्छ। उहाँले चाहिँ सब टाइटल पनि पाउनुभएको थियो, जुन चाहिँ थियो बेस्ट फोटोजेनिक। एन्ड सिमिलरली हामीसँग हुनुहुन्छ Miss Teen Role Model and she is Anisa Purja Magar. उहाँले चाहिँ बेस्ट वाकको सब टाइटल पनि पाउनुभएको थियो। पर्सनली कुरा गर्ने हो भने चाहिँ म चाहिँ उहाँहरूसँग कुरा गर्न निकै एक्साइटेड छु र साथसाथै गेम्स खेल्न पनि। So let's welcome them to the show. Welcome to our show, both of you.
Thank you.
Thank you.
Okay, सर्वप्रथम त हजुर दुवैजनालाई एकदमै धेरै बधाई छ।
Thank you.
धन्यवाद।
Most welcome. तपाईँहरूले चाहिँ जुन यो स्यास अनि क्राउन लाएर आउनु भएको छ है, दुवैजना एकदमै एट्र्याक्टिभ देखिरहनु भएको छ। तर यो स्यास र क्राउनलाई चाहिँ एकछिन साइडमा राख्दै गर्दा तपाईँहरू चाहिँ को हुनुहुन्छ, आफूलाई कसरी परिचय दिन चाहनुहुन्छ? तपाईँबाट सुरु गरौँ।
म चाहिँ यो स्यास र क्राउन साइड राख्दा म एउटा सिम्पल केटी हुन्छु। म पहिला नि जसरी स्कुल जान्थेँ, अहिले त्यसरी नै जान्छु, तर अहिले अलि धेरै होइन, अलि फोटोसुट्सहरू अनि सुट्सहरू हुन्छ, त्यही छ डिफ्रेन्स।
ओके, सिम्पल गर्ल हुनुहुन्छ। एन्ड तपाईँ?
भन्नुपर्दाखेरि चाहिँ म चाहिँ I'm a simple girl with ordinary dreams. अनि यो पेजेन्टमा पार्टिसिपेट गर्नुभन्दा अगाडि चाहिँ युजुअली म चाहिँ कलेज जाने आउने त्यति नै हो।
ओके, यो ब्युटी पेजेन्टको फिल्डमा हुनुहुन्छ दुवैजना होइन, एकदम ब्युटिफुल पनि हुनुहुन्छ। ब्युटीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ? हजुरबाट सुरु गरौँ।
ब्युटी भनेको चाहिँ देखावटी मात्रै होइन, भित्रबाट पनि हुनु पर्यो। That's it.
Okay, अनि तपाईँ?
ब्युटीमा चाहिँ इनर ब्युटी एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। हामीले आफू काइन्ड हुनुपर्छ, राम्रो हुनुपर्छ, बाहिरबाट मात्र राम्रो भएर हुँदैन।
ओके, कति राम्रो एन्सर दिनुभयो है। अब चाहिँ तपाईँहरूको जुन एउटा जर्नी थियो होइन, Junior and Teen Role Model 2020को, त्यसको बारेमा कुराकानी गरौँ। अहिलेसम्म स्टार्टिङदेखि अहिले ग्रान्ड फिनालेसम्म आइपुग्दाखेरि त्यो जर्नीलाई चाहिँ कसरी सम्झिनुहुन्छ र जर्नी कस्तो रह्यो हजुरको?
मेरो जर्नीको बारेमा भन्नुपर्दाखेरि चाहिँ म फर्स्ट टाइम जाँदाखेरि चाहिँ अब कन्फिडेन्टै थिएन कि मलाई चाहिँ होइन। अनि आफ्नो बारेमा इन्ट्रोडक्सन भन्दाखेरि पनि खुट्टा काम्ने, हात काम्ने, स्वर पनि अर्कै निस्किने हुन्थ्यो कि। अनि त्यसपछि अब सबैजनासँग अब फ्रेन्डसिप भयो। अनि हामीहरूको सर म्यामहरूसँग पनि एकदमै अब अलिकति क्लोज भनौँ न, त्यस्तो भयो। अनि त्यही हो, कन्फिडेन्ट लेभलहरू बढ्यो। अनि त्यसपछि अब आफूको मनको इच्छाले पनि आएको हो नि त, अरूहरूले गर्दाखेरि त होइन। अनि अलिकति दुःखहरू पनि हुन्छ, रमाइलो हुन्छ।
ओके, भनेपछि तपाईँको एक्सपिरियन्स चाहिँ अमेजिङ रह्यो।
हजुर।
ओके, आसनाजी, तपाईँको जर्नीलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
म फर्स्टमा जाँदा एकदमै धेरै नर्भस थिएँ अनि उहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ भनेर थाहा थिएन धेरै। त्यहाँ गएपछि थाहा भयो कि सबैजना फ्रेन्डली हुनुहुन्छ, फनी हुनुहुन्छ सबैजना, झन् टिचर्सहरू एकदमै फनी हुनुहुन्छ। अनि बिचतिर एकदमै सबैजनासँग एकदमै राम्रो फ्रेन्डसिप भयो। अनि लास्टतिर गएर होइन अलिक नर्भस पनि थियो फाइनलको दिन, अनि थ्याङ्कफुली जितियो।
ओके, तपाईँ जब त्यहाँ जानुभएको थियो, म चाहिँ जित्छु भन्ने तपाईँमा कतिको आँट थियो?
कन्फिडेन्स चाहिँ थियो जित्छु होला भनेर, तर नर्भस चाहिँ एकदमै धेरै थिएँ।
अनि तपाईँ?
मेरो लागि चाहिँ अब हाम्रो टिमकोहरूको चाहिँ च्यालेन्जिङहरू चाहिँ एकदमै धेरै थियो। अब हाम्रो चाहिँ मिस्टर एन्ड मिस होइन नि त, विनर एकजना मात्रै हुनुहुन्थ्यो, त्यही भएर च्यालेन्जिङ चाहिँ हाम्रो एकदमै बढी थियो। खै अब भाग्यले साथ दिएर चाहिँ म विनर भएँ।
ओके, भाग्यले साथ दियो। अफकोर्स यसमा तपाईँको आफ्नो डिटर्मिनेसन, हार्डवर्क त छँदैछ।
आफ्नो हजुर। हजुर।
ओके, अब चाहिँ तपाईँहरूले भर्खरै विनर भन्नुभएको छ होइन, पेजेन्टको विनर भन्नुभएको छ। सबैको लाइफमा एउटा एउटा ड्रिम्स हुन्छ, तपाईँहरूको लाइफमा चाहिँ एउटा गोल हुन्छ नि, ड्रिम, यसपछि के गर्छु भन्ने तपाईँको फ्युचर प्लान्सहरू के छ? हजुरबाट सुरु गरौँ।
मेरो फ्युचर प्लान्स चाहिँ यही मोडलिङ क्षेत्रमै अझै नाम कमाउने अनि अलिक फेमसै हुने भन्ने छ र अलि एस्पायरिङ मोडल, अरूलाई इन्सपायर गर्न सक्ने बन्न मन छ।
ओके, एकदमै हजुरलाई धेरै धेरै गुड लक है। And you?
मेरो चाहिँ बच्चैदेखिको चाहिँ अब अरूहरूले के बन्छस् भन्दाखेरि पनि म चाहिँ अब थाहा भए नभए पनि मोडल बन्छु भन्ने टाइपको थिएँ नि त म। अनि त्यसपछि अब फर्स्ट कदममै अब यस्तो भयो, त्यही भएर अब पछि चाहिँ अब यही ब्युटी पेजेन्टमा नै अगाडि बढ्ने सोच छ मेरो।
ओके, कुराकानी गर्दा एकदम रमाइलो भयो है। हामी चाहिँ हाम्रो कार्यक्रममा गेम्सहरू बढी खेल्छौँ र अब भने हामी छोटो विश्राम लिन्छौँ, कमर्सियल ब्रेक लिन्छौँ, त्यसपछि चाहिँ फेरि हामी गेम खेल्नेछौँ है त।
स्योर।
ओके दर्शकवृन्द, अब भने पालो रहेको छ छोटो कमर्सियल ब्रेकको। हामीले भर्खरै जुनियर एन्ड टिन रोल मोडल्सहरूसँग रमाइलो कुराकानी गऱ्यौँ, तर अब ब्रेकपछि भने उहाँहरूसँग यस्तै अझै भन्दा अझ योभन्दा पनि अझै रमाइलो गेम्स खेल्नेछौँ। हेर्दै गर्नुहोला NTS channel.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
Welcome back after this short commercial break. हामी कुराकानी गर्दै थियौँ जुनियर एन्ड टिन रोल मोडलका विनर्सहरूसँग। अब भने रमाइलो गर्ने बेला आएको छ र रमाइलो गर्ने क्रममा हामी चाहिँ अब गेम्स खेल्नेछौँ। गेम्स खेल्नको लागि रेडी हुनुहुन्छ?
एकदमै धेरै।
ओके, हामी चाहिँ फर्स्टमा गेस the movie भन्ने गेम खेल्नेछौँ। यो गेमसँग चाहिँ तपाईँ कति फेमिलियर हुनुहुन्छ?
म चाहिँ फ्यामिलियर छु, हामी स्कुलमा खेल्थ्यौँ धेरै नै।
स्कुलमै खेल्थ्यो।
ओके, त्यसो भए आज एकदम राम्रो गर्नुहुन्छ तपाईँले। तपाईँ?
स्कुलमा चाहिँ धेरै खेल्यो, अब कलेजमा त।
ओके, म चाहिँ यो गेम्सको केही रुल्सहरू चाहिँ तपाईँहरूलाई भन्छु। म चाहिँ तपाईँहरूलाई एकजनालाई चिट दिन्छु र तपाईँले चाहिँ अर्को एकअर्कालाई बुझाउनु पर्नेछ। एक्ट गरेर तपाईँहरूले बोल्नु पाउनु हुँदैन है त।
स्योर।
ओके, रेडी हुनुहुन्छ?
हजुर, एकदम।
एकदमै।
ओके आशना, म चाहिँ तपाईँलाई एउटा मुभीको नाम दिन्छु। यो मुभी चाहिँ तपाईँले एक्ट गरेर उहाँलाई बुझाउनु पर्नेछ है त।
टु। रुको, रुने।
ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्।
नेपालीमा होइन त? स्याड। निराश, स्याड, दुःख, दुखी।
ओके अनिसा, तपाईँको चाहिँ टाइम लगभग सकिने लागेको छ है, अझै ट्राई गर्नुहोस्, स्टिल अलिक टाइम छ।
भने के हो? दुईवटा वर्ड छ, एउटा चाहिँ
ओके अनिसा, अब तपाईँको यो टाइम सकिसकेको छ। तपाईँहरूको चाहिँ 8 पोइन्ट्स थियो, त्यो तपाईँहरूले पाउनु भएन। अब चाहिँ म तपाईँलाई अर्को चिट दिन्छु, यो चाहिँ तपाईँले उहाँलाई भनेर बुझाउनु पर्नेछ है त।
Four words. म, मेरो,
Okay, nice try.
एउटा, मेरो एउटा संसार, दुनियाँ, फ्रेन्डसिप, साथी, मेरो एउटा साथी छ, मेरो एउटा साथी छ।
Yes. Okay okay, well done. अब फेरि म तपाईँलाई चिट दिनेछु है। अब चाहिँ तपाईँले मिलाउनुहुन्छ भन्ने आश पनि गरेको छु।
फोर वर्ड्स। भन न। ए
Okay, nice going.
second. मेरो, ए मेरो, खै ए मेरो हजुर हो।
Yes.
थ्री। ए मेरो हजुर Three.
Okay, well done. Congratulation अनिसाजी।
धन्यवाद। यो त हेरेको छु कि मैले।
Three words. एउटा।
फर्स्ट वान है। ए बोल्न पाउँदैन है। फर्स्ट वान त भन्न पाउँछ होला नि।
म,
कसरी
यो ट्राई गर्नुहोस्।
म, मेरो शिरको ताज, क्राउन, क्विन, रानी। म, मेरो एक चुटकी सिन्दुर,
होइन, नाइस गोइङ, नाइस गोइङ, गर्नुहोस्।
मेरो सिन्दुर, कसको हो? म, मेरो, हाम्रो, मेरै, के हुन्छ, मेरी, म, म, अरू के हुन्छ यस्तो बाटो, मै। अर्को सेकेन्ड वर्ड भन्नु, सेकेन्ड वर्ड भन्नु। छ्या, यो केटा, यो केटी।
ओके, टाइम अफ भइसकेको छ है। यो चाहिँ तपाईँहरूले मिलाउन सक्नु भएन। यसको चाहिँ यो मुभीको नाम चाहिँ पोइ परोकाले रहेको थियो है। उहाँले बुझाउनु ट्राई पनि गरिरहनु भएको थियो अनिसा, तर फेरि पनि केही छैन, अझै ट्राई गर्नुहोस्। अब चाहिँ अनिसाको पालो, आसनाको पालो।
आसनाको पालो।
पहिले हाँसिदिन्छौ है। चारवटा वर्ड। फोर नाइ नाइ अनि न भन्नु ल।
ओके, well done, well done. अब चाहिँ फेरि पनि पालो रहेको छ अनिसाजीको।
सजिलो छ।
म, तिम्रो, के, दुईटा, एउटा, म यस्तो गीत गाउँछु।
ओके, नाइस, एकदम राम्ररी खेलिरहनु भएको छ तपाईँहरूले गेम। अब फेरि पनि अर्को मुभी छ।
दुईवटा।
Okay, yes yes,
Selfie queen, selfie girl,
एकदम नियर हुनुहुन्छ है तपाईँ, लगभग थाहा पाइसक्नु भएको छ।
सेल्फी के थियो कि एउटा मुभी एउटा सेल्फी,
बोल्न पाइँदैन है।
एकदम नियर हुनुहुन्छ, गेस गर्नुहोस्, ट्राई गर्नुहोस् अझै।
selfie queen, selfie girl, selfie केटी,
अपोजिट।
सेल्फी के हो, सेल्फी बोय, सेल्फी केटा,
अझै अगाडि बढ्नु भनेको।
सेल्फी केटो म,
होइन, ल एकदम नियर हुनुहुन्छ तपाईँ,
सेल्फी सेल्फी राजा,
ट्राई गर्नुहोस्, एकदम नियर, एकदम नियर।
सेल्फी फेरि फेरि अरू ट्राई गर न, यस्तो यस्तो के के गर न। सेल्फी ठाकुर,
अर्को करेक्ट थियो क्या अझै।
सेल्फी क्विन राजा, सेल्फी
भन्नु छिटो।
सेल्फी
ओके, तपाईँहरूको चाहिँ टाइम अफ भइसकेको छ है।
के थियो?
अनिसाजी चाहिँ एकदम नियर हुनुहुन्थ्यो। मुभीको नाम चाहिँ थियो सेल्फी किङ।
अनि राजाबाट अनि इङ्ग्लिसमा भन्नु भने तपाईँले भने नि हिन्दी, नेपाली, इङ्ग्लिस त्यस्तो के भनेर, अनि मैले यस्तो भने
मलाई थाहा छैन नि यो
अब चाहिँ फेरि पनि अनिसाजीको पालो आएको छ, तपाईँहरूले चाहिँ यो मुभी बुझाउनुपर्छ।
यो इङ्ग्लिस, यो नेपाली, यो हिन्दी।
कसरी गर्ने होला यो त अलि एउटा वर्ड।
एउटा वर्ड। डान्स, जित, नाच, ठाउँ, फेस्टिभल, यस्तो ठुलो ठाउँ फेस्टिभल, मच्छिन्द्रनाथ।
ओके है, गुड गोइङ है। अब तपाईँले एकदम नियर हुनुहुन्छ तपाईँ पनि।
अझै के भन्छ, लाखे। ठाउँमा म नाचिरहेको छु।
ए
एउटा वर्ड। लाखे नाचेको। कहाँ नाच्छ? चियरलिडिङ।
ट्राई गर्नुहोस्, अझै ट्राई गर्नुहोस्।
आउनु। यस्तो कहाँ नाच्छ, यस्तो भएर कहाँ नाच्छ?
त्यो त मलाई कसरी बुझाउने होला?
एकदम वान वर्ड छ, एकदम सिम्पल छ।
तपाईँ कहिले कहाँ नाच्नुहुन्छ? नाच्नु एउटा वर्ड। फर्स्ट लेटर के हो? फर्स्ट लेटर के हो?
त्यस्तो भन्न पाउँदैन होइन फर्स्ट लेटर त।
कुनै फेस्टिभल हो, कुनै ठुलो ठाउँमा हुन्छ, यस्तो गरेर ठुलो ठाउँमा।
टाइम लगभग सकिन लाग्छ, एकदमै लिमिटेड टाइम छ तपाईँसँग।
कसको फेस्टिभल? जात्रा।
एक्ज्याक्टली।
Well done. Okay, तपाईँहरू दुवैजनाले एकदम मजाले गेम खेलिरहनु भएको छ है। अहिलेसम्म चाहिँ पोइन्ट 3-2 छ, अनिसाको 2 छ भने आशाको चाहिँ 3 छ। अब चाहिँ मसँग यहाँ सेकेन्ड लास्ट चिप छ, यो पनि तपाईँले बुझाउन सक्नुभयो भने ड्र ड्र हुनेछ होइन, टाई टाई हुनेछ। एकदम गुड लक हजुरलाई।
दुईवटा वर्ड्स।
दुईवटा वर्ड।
ओम पूजा, भगवान पूजा, हामी पूजा गर्छौँ। यो फर्स्ट वर्ड कि second word? First word. Puja, Pashupati, Pashupatinath, Pashupati Prasad.
okay, एकदम नियर हुनुहुन्छ है तपाईँ। Okay, well done. यो चाहिँ लास्ट मुभी हो, यो मुभी पनि तपाईँले बुझाउन सक्नुभयो भने चाहिँ, यो मुभीको नाम पनि तपाईँले बुझाउन सक्नुभयो भने चाहिँ गेम टाई हुनेछ।
हे भगवान्, सुनेको भए हुन्थ्यो।
यदि बुझाउन सक्नु भएन भने चाहिँ एकजना विनर हुनुहुनेछ है। फेरि पनि गुड लक हजुरको पालो।
कतिवटा वर्ड छ? दुईवटा। भगवान्, भगवान्, भगवान् शिव, हरि, राम, राम,
फेरि पनि तपाईँ एकदम नियर हुनुहुन्छ।
सबै। अनि त्यसपछि भन न। भगवान् राम, राम, सबै, धेरै, राम किताब,
ओके, एकदम नियर।
किताब, राम के हो, के छ एउटा किताब,
ट्राई, अझै ट्राई गर्नुहोस्।
कपी, अनि यस्तो
राम कपी हुन्छ।
राम
छिटो भन्नु न।
भन त, भन त। अब अलिक सिरियस हुनु पऱ्यो कि या अरू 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 गरेर बुझाउ न।
एकदम नियर मुभीहरूको नाम गेस गर्नुहोस् है, लगभग नियर हुनुहुन्छ तपाईँ।
राम के हो? फेरि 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 अलिक सिरियस हुन्छु म, भन त। राम, राम, कस्तो नेपालीमा राम कहानी।
ओके, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। ओके, वेल डन है। दुवैजनाले चाहिँ एकदम राम्ररी खेलिदिनु भयो गेम र दुवैजना विनर पनि हुनुभएको छ, इक्वल इक्वल पोइन्ट्स पाउनु भएको छ।
याहु,
फेरि पनि congratulations both of you.
thank you,
Okay, हामीले चाहिँ भर्खरै गेस the movie game खेल्यौँ र यो गेममा चाहिँ दुवैले एकदमै राम्रो प्रस्तुति गर्नुभयो। उहाँहरूले दुवैले सेम सेम पोइन्ट्स पाउनुभयो है। त्यसको लागि फेरि पनि दुवैलाई congratulation.
thank you,
Thank you.
Okay, अब चाहिँ हामी चब्बी बनी गेम खेल्दैछौँ होइन। यसमा चाहिँ तपाईँहरूले चाहिँ मार्समेलोलाई चाहिँ मुखभित्र राखेर चब्बी बन्नी भन्नुपर्ने हुनेछ र यसको केही रुल्सहरू पनि छ, म रुल्सहरू तपाईँहरूलाई बताउँछु। फर्स्टमा चाहिँ तपाईँहरूले त्यो मार्समेलो जुन हुन्छ त्यसलाई चाहिँ तपाईँले चपाउनु मिलेन, निल्न मिलेन, जस्ट तपाईँले राखेर चब्बी बन्नी भन्नु पर्यो है त। एक्साइटेड हुनुहुन्छ गेमको लागि?
एकदमै thank
गुड लक दुवैजनालाई।
हस्, thank you.
you.
Okay, अब चाहिँ आसनाजीबाट सुरु गरौँ।
Ram Ram.
ओके, चब्बी बन्नी भन्ने।
Chubby bunny.
Okay, well done. अब चाहिँ अनिसाजीको पालो।
खान्छ के? चबी बन्नी।
ओके, तपाईँको पालो फेरि।
छिटो गर नि, यहाँ कस्तो गाह्रो हुन्छ।
Chubby bunny.
Okay, अनिसाजी।
चब्बी बन्नी।
ओके, आसनाजी, तपाईँको पालो फेरि।
अब त अटाउँदैन।
ट्राई गर्नुहोस् आसनाजी। ओके, ट्राई गर्नुहोस्। You can do, you can do.
छिटो न यहाँ। मुखै देख्यो।
Okay, you can do है आसनाजी, ट्राई गर्नुहोस्।
No, seriously. छिटो।
ओके, ट्राई गर्नुहोस् है,
म त अझै दुइटा अझ होला।
सक्नुहुन्छ तपाईँले, ट्राई गर्नुहोस्।
Chubby bunny.
Okay, good. अनिसाजी, तपाईँको पालो।
अब मेरो पालो है, दुइटा आयो त एकैचोटि। चब्बी बन्नी।
ओके, यति चाँडो हिम्मत नहार्नुहोस् आसनाजी है, सक्नुहुन्छ तपाईँले, ट्राई गर्नुहोस्।
भने है उसले
ओके,
चब्बी बन्नी।
एकदम इजिली भनिरहनु भएको छ है तपाईँले, उहाँलाई अलिकति गाह्रो भइरहेको छ, त्यही पनि तपाईँ सक्नुहुन्छ, ट्राई गर्नुहोस्। होइन, तपाईँको पालो, गर्नुहोस्, ट्राई गर्नुहोस् है, भयो भने ट्राई गर्नुहोस्। भर्खरै मात्रै चब्बी बन्नी च्यालेन्ज सकिएको छ र यो चब्बी बन्नी च्यालेन्जको विनर हुनुभएको छ अनिसाजी। हाम्रो आसनाजी चाहिँ एकदम सानो हुनुहुन्छ, उहाँको मुख सानो भएर होला उहाँको चाहिँ अलिकति यो मार्समालो च्यालेन्जमा चाहिँ अलिकति उहाँलाई गाह्रो भयो, तर अगाडिको गेममा चाहिँ एकदम दुवैजनाले एकदम राम्रो गर्नुभएको थियो है। फेरि पनि congratulation both of you.
Thank you.
Thank you.
Okay, हजुरहरूलाई गेम्स खेल्दा कस्तो लाग्यो?
फर्स्ट टाइम हो, अनि त्यो एकदमै रमाइलो भयो, हाँस्यो धेरै।
हजुरलाई स्पेसल्ली यो मार्समेलो च्यालेन्ज गर्दा चाहिँ अलिकति अप्ठ्यारो भएको जस्तो देखिरहेको थियो होइन, तपाईँले गेस the movie चाहिँ एकदम राम्ररी गर्नुभएको थियो, यो मार्समेलोको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
एकदमै युनिक भयो। मैले खासमा यो मैले हेरेको छु युट्युबमा यो च्यालेन्ज, अहिले गर्दा चाहिँ अलिक सजिलै देखिएको थियो, आफूले गर्दा लास्टै गाह्रो रहेछ, भन्न नसकिने, बोल्नै नसकिने।
ओके, तपाईँ चाहिँ अलिकति सानो हुनुहुन्छ, त्यही भएर पनि तपाईँलाई अलिकति अप्ठ्यारो भएको होला होइन। अब चाहिँ म हजुरहरूलाई केही अलि अरू क्वेसन्सहरू सोध्न चाहेँ। हजुरहरू चाहिँ भर्खरै ब्युटी पेजेन्ट गएर आउनु भएको छ होइन, त्यहाँको एक्सपिरियन्स बटुल्नुभयो, त्यहाँको माहौलहरू देख्नुभयो, धेरैजना व्यक्तिहरूलाई चिन्नुभयो, एक्टिभिटिज गर्नुभयो होइन। अनि ब्युटी पेजेन्टको चाहिँ जुन हल्ला बाहिर बजारमा सुनिन्छ होइन, अलिकति नकारात्मक पनि छन् भने सकारात्मक धेरै छन्। हजुरको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो ब्युटी पेजेन्टको?
मेरो एक्सपिरियन्स चाहिँ सबै सकारात्मक नै थियो होइन। एकदमै सबैजनासँग धेरै नै सिकियो कुराहरू। लाइक हामीले होइन आफ्नो पर्सनालिटी पनि डेभलप भयो। पहिला हामीलाई आफूलाई इन्ट्रोड्युस कसरी राम्ररी गर्न नि आउँदैन थियो, अहिले चाहिँ थाहा भयो अगाडि स्लोगन राख्ने। लाइक अलिक सानो सानो कुरामा नि हामीलाई अलिक ध्यान दियौँ क्या।
जस्तो वक भयो अनि ह्यान्ड पोजिसन भयो, सिटिङ पोजिसन भयो, सबैजना एकदमै राम्रो हुनुहुन्छ र माहौल एकदमै राम्रो छ।
ओके, तपाईँ जुन प्रकारले बोलिरहनु भएको छ होइन, हामीमा जसरी प्रस्तुत हुनु भइरहेको छ त्यही देख्दा चाहिँ एकदमै खुसी लाग्यो है, एकदमै राम्ररी एन्सर पनि दिनुभयो। तपाईँको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो?
अब भन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामै काँडै संसार भने जस्तो। अब सबैजना आफ्नो ओपिनियन हुन त हुन्छ, तर हामीले चाहिँ अब छ हामीहरूको समाजमा धेरै मान्छेहरू हुनुहुन्छ, कोहीले यो गर्दा यो ब्युटी पेजेन्ट राम्रो, कोहीले नराम्रो भन्नुहुन्छ होइन। तर आफू एक्सपिरियन्स भइसकेपछि अनि आफूलाई पढेपछि बल्ल थाहा हुन्छ। तर यो चाहिँ एकदमै राम्रो, ब्युटी पेजेन्टमा गएर कि अगाडि बढ्नलाई केही हुन्छ नि छैन भन्ने होइन, हुन्छ नि सानै कदमबाट ठुल्ठुलो हुँदै अब अहिले हामी जुनियर एन्ड टिन रोल मोडलबाट हामी विनर भएको छौँ। के गर भविष्यमा के थाहा मिस नेपालमा पनि जान सकिन्छ होइन।
स्योर।
अनि त्यस
पक्कै पनि एकदम राम्रो कुरा राख्नुभयो है। अब जो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ ब्युटी पेजेन्टमा जान चाहनुहुन्छ होइन, एकदम उत्सुक हुनुहुन्छ यो ब्युटी पेजेन्ट रिलेटेड कुराहरू लिएर, उहाँहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो इच्छा होइन, जब इच्छा छ भने जे पनि हुन्छ।
ओके
लाइफमा अप्स एन्ड डाउन्स त जसको पनि हुन्छ होइन। अब आफूले मनैबाट आँटेर गरेको छ भने त्यो चाहिँ 100% त्यो सक्सेस चाहिँ हुन चाहिँ हुन्छ। अनि कहिले पनि मलाई यस्तो बन्न मन छ तर यसले सपोर्ट गर्ला यसले सपोर्ट नगर्ला भनेर चाहिँ बस्नु हुँदैन होइन। आफूमा विश्वास हुनुपर्छ, त्यही हो।
ओके, कस्तो राम्रो कुरा गरिदिनु भयो है। हजुरको चाहिँ के छ यसमा?
हामी चाहिँ अहिले लाग्दैन मलाई कि हामी अहिले अरूलाई सुझाव दिने पोजिसनमा पनि छौँ होइन। तर यो पेजेन्ट्समा चाहिँ आफैले पनि एक्सपिरियन्स गरी हेर्नु पर्दो रहेछ, आफैले पनि ट्राई गरी हेर्नु पर्दो रहेछ। हामीलाई पनि पहिला टिभीहरूमा हेर्दा के अरे ऊ त कस्तो लक्की, उसले चाहिँ के अरे ऊ चाहिँ राम्रो रहेछ, ऊ चाहिँ नराम्रो रहेछ, तर उसले किन जित्यो हुन्थ्यो होइन। आफैले नै एक्सपिरियन्स गरेर अनि आफैले होइन उसको जसको पनि हार्डवर्क देखेर होइन, अब हामीले पनि जित्यो, उहाँहरूले अरू कन्टेस्टेन्टहरूले पनि हाम्रो हार्डवर्क देख्नु भएको छ, त्यही भएर उहाँहरूलाई नै हामी विनर हुन्छ जस्तो लाग्यो होला होइन। त्यही भएर आफूले नै एक्सपिरियन्स लिन एकदमै जरुरी रहेछ, आफूलाई इच्छा छ भने गर्नु नै पर्ने रहेछ।
ओके, हजुरहरूको यो कुरा सुन्दा चाहिँ हजुरहरूको एक्सपिरियन्स चाहिँ ओभरअल एकदमै राम्रो रहेको रहेछ होइन। अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। हामीसँग आइदिनु भयो, यति रमाइलो कुराकानी गर्नुभयो, हाम्रो कार्यक्रम कस्तो लाग्यो हजुरहरू दुवैजनालाई?
कार्यक्रम एकदमै रमाइलो थियो होइन, गेम्सहरू पनि एकदमै फन थियो। अनि यहाँ के अरे यसरी च्याट गर्न पाउँदा, यसरी बोल्न पाउँदा एकदमै रमाइलो लाग्यो। हामीले यो junior and teen role model प्लेटफर्ममा नगएको भए हामी यहाँ आएर बस्न सक्दैनथ्यौँ होला। र हजुर पनि एकदमै राम्रो हुनुहुन्छ
Thank you.
र सबैजना एकदमै यहाँ पनि माहौल राम्रो छ।
ओके, हजुरलाई चाहिँ मैले स्पेसली गेम्सको बारेमा पनि सोध्न चाहेँ होइन, गेम्स चाहिँ हजुरलाई कस्तो लाग्यो?
गेम फर्स्टको गेस the movie चाहिँ एकदमै रमाइलो भएको थियो।
एकदम राम्रो गर्नुभएको थियो है तपाईँले, I'm impressed.
Thank you.
Okay,
Guess the movie चाहिँ पहिला नि खेलेर भएर होला, एक्सपिरियन्स भएर होला, राम्रै भयो। अनि चबी बनी च्यालेन्जमा चाहिँ अलि इम्बारेसिङ मोमेन्ट्स भयो।
तपाईँ ट्राई गर्नुभयो, एकदम राम्रो थियो त्यो।
एकदमै। हस्, thank you.
Okay हजुर।
एज सी अलरेडी टोल, अब त्यो गेस the movie game चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ खेलिरहेको हुन्थ्यो। अनि यो चब्बी बनी च्यालेन्ज चाहिँ मेरो फर्स्ट टाइम हो। मेरो त दाँतमा ब्रेसेस पनि छ, मैले त मनैदेखि अब बहिनीले जित्छ जस्तो लागेको थियो। हुन त अब ऊ सानो अनि उसको मुखमा त अब थोरै पनि अत्यो होला। अनि एकदमै रमाइलो भयो, त्यही हो।
ओके, पर्सनली मलाई पनि हजुरसँग यसरी गफ गर्दा, गेम्स खेल्दा एकदमै रमाइलो लाग्यो होइन। हाम्रो दर्शकहरू जसले चाहिँ तपाईँहरूलाई हेरिरहनु भएको छ होइन एमटिएस सोबाट, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरबाट सुरु गरौँ।
हामीले यो इन्टरभ्यू दिन पाउनमा एकदमै खुसी छौँ हामी। एकदमै अपर्च्युनिटी होइन, एकदमै ग्रेट अनर हो हामी यहाँ बसेर तपाईँसँग यसरी बोल्न पाउँदामा। एक्सपेक्ट पनि गरेको थिएन होला हामीले एक दिन यसरी इन्टरभ्यू दिन्छौँ होला भनेर होइन। तर यो इन्टरभ्यूबाट नै हामीले धेरै कुरा सिक्यौँ, चबी बनी च्यालेन्जको बारेमा थाहा पायो, राम्ररी खेल्न थाहा पायो, अनि गेस the मुभीमा नि राम्रो भयो।
उता अगाडि हेरेर भन्नु।
अनि यो यसरी बोल्न पाउँदा नि हामीलाई अलि अझै कन्फिडेन्स लेभल बढ्यो भन्न सकिन्छ, त्यही हो।
Okay, and you?
सर्वप्रथम धन्यवाद एमटिएच च्यानललाई आजको यस कार्यक्रममा हामीहरूलाई बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा धेरै रमाइलो पनि भयो र यस्तो हामी जस्तै ब्युटी पेजेन्टमा आउन चाहनुहुन्छ, कदम बढाउन चाहनुहुन्छ, उहाँहरूलाई म अल the best भन्न चाहन्छु। धन्यवाद।
Thank you so much both of you for coming to our show.
Our pleasure.
Okay. Okay दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आज हामीले जुनियर एन्ड टिन मोडलका विनर्सहरूसँग निकै रमाइलो कुराकानी गऱ्यौँ, गेम्सहरू पनि खेल्यौँ र उहाँहरूले इन्जोय गरेर जानुभयो भनिसक्नु भएको छ। मैले पनि पर्सनली एकदम इन्जोय गरेँ। तपाईँहरूले पनि हाम्रो कार्यक्रम मन पराउनु भयो होला भन्ने आशा गर्दै आगामी साता पनि यस्तै रमाइलो कार्यक्रम लिएर आउने बाचा गर्दै म दिलासा रिजाललाई बिदा दिनुहोस्। हस्त नमस्ते। हेर्दै गर्नुहोला MTS channel. Take care and have a good day.